नमस्ते। विश्वको भूराजनीति क्षण क्षणमा छिट्टो छिट्टो नाटकीय ढङ्गले परिवर्तन भइरहेको छ। कहिल्यै चीन र अमेरिका अहिले भिडिहाल्छन् कि भन्ने जस्तो देखिन्छ अमेरिकनहरूको बयान हेर्दा। कहिले चाहिँ ग्रिनल्यान्डको विषय लिएर युरोप र अमेरिकाका बीचमा मुठभेड हुन्छ कि भन्ने खालको दृश्य देखिन्छ। कहिले चाहिँ रुस र अमेरिका पो भेट्ने हुन् कि अथवा युरोप र रुस नै भेट्ने हुन् कि तुरुन्तै भन्ने खालको दृश्य देखिन्छ। तर अहिलेसम्म सरसर्ती के देखिन्थ्यो भन्छ भने यो ट्रम्प आएपछि, डोनाल्ड ट्रम्प आएपछि अमेरिकाको रुससँग सम्बन्ध केही सुध्रिन्छ, सामान्यकरण हुन्छ। अब त्यही रुसको विषय लिएर युरोपसँग उनले धेरै दूरी पनि बढाएका थिए। युक्रेन द्वन्द्वलाई लिएर युरोपियन युनियन र अमेरिकाको बिचमा ठुलो फाटो पनि आएको थियो। तर नाटकीय ढङ्गले रातारात अहिले के भयो भन्छ भने रुस र अमेरिका आम्ने सामनेमा आउने हुन् कि भन्ने परिस्थिति तयार भयो एकाएक। अब यसले के देखाउँछ भन्छ भने विश्व यति तरल छ नि, यति तरल छ, यति तरल छ कि त्यो तरलता कतातिर सोझिन्छ भन्नै सकिँदैन। किनभने सबै चिज जर्जर भइसकेको छ, सबै चिज, सबै देश, द्वन्द्वका सबै कडीहरू, जहाँ जहाँ विवाद छन्, जहाँ जहाँ अन्तर्विरोध छन् वा सानातिना मुठभेड छन्, सबै ठाउँ यति तरल छन्, यति नाजुक छन् कि कुन ठाउँमा त्यो विस्फोट भएर निस्कन्छ भन्न सकिने अवस्था छैन। सामान्य अवस्था कसैका बिचमा पनि छैन। बाहिर औपचारिकता कुनै दाउपेचको निम्ति कोही कसैसँग नजिक रहेको, सहानुभूति राखेको कुरा गर्न सक्छ, तर वास्तविक सम्बन्ध त्यो छैन। जस्तो ट्रम्पले धेरै भने नि, रुसलाई खुसी पार्न हो वा अलिकति न्युट्रल बनाएर चीनबाट अलग्याउन धेरै कारणले उनले रुसको धेरै महिमा गान पनि गरे, प्रशंसा गरे। रुसीहरूका केही लेखकहरू, दार्शनिकहरू, विश्लेषकहरूका पनि मैले धेरै पढेँ। उनले पनि ट्रम्पलाई धेरै फुर्क्याए। नवोदारवाद विरुद्ध ट्रम्प लडिरहेको छ, परम्परागत मूल्यको निम्ति लडिरहेको छ अथवा डिप स्टेटका विरुद्ध लडिरहेको छ, धेरै फुलबुट्टा पनि भरे। तर तिनी दाउपेचका कुरा मात्रै थिए, वास्तविक त्यस्तो थिएन। किन अमेरिकाले अमेरिका फर्स्ट भन्ने नारा दिएको छ, रुसले ग्रेटर रसियाको नारा दिएको छ, ग्रेटर रसियै भन्छ अहिले। अब रुस पनि ग्रेटर रसियाको सपना बोकेर अगाडि बढ्ने, अमेरिका अमेरिका फर्स्ट, संसारमा उनै फर्स्ट हुने। त यो दुईटा नाराले नै यिनी दुईटा शक्ति कहिले पनि मिल्दैनन् भन्ने प्रश्न बुझिन्छ। बाहिर लिपापोती जेसुकै होस्। अहिले एक्कासी के भयो भन्छ भने ट्रम्पले भर्खरै अस्ति दुई चार दिन अगाडि अमेरिकाका दुईवटा परमाणु बमले ल्यास पनडुब्बीहरूलाई उपयुक्त ठाउँमा स्थापित गर्ने भनेर मैले आदेश दिएँ भनेर उनले सामाजिक सञ्जालमा लेखे र पछि चाहिँ व्हाइट हाउसमा राखेको पत्रकार सम्मेलनमा पनि त्यो बोले। त्यो उपयुक्त ठाउँ कहाँ हो त्यो उनले किटान गरेनन्, तर पश्चिमा मिडियाहरूले त्यसलाई रुसको नजिक भनेर अर्थ लगाएका छन् र स्वाभाविक छ त्यो रुसीहरूसँगै खटपटको कारणले उनले त्यो घोषणा गरेका हुन्। त्यसकारणले उपयुक्त स्थान भनेको रुसको वरिपरि हो भन्ने त्यो सजिलैसँग बुझ्न सकिन्छ। तर ट्रम्पले यो भाषा प्रयोग गरेका छैनन्। अब त्यो ट्रम्पको कुरा हेर्ने हो भने भले ही त्यो अहिले भुर्कीको निम्ति होला, धेरैले ट्रम्पको त्यो चाहिँ चरित्र शैलीको एउटा विशेषता रहेको भनेका छन्। उनी यस्तै उग्र कुरा बोल्ने, भोलिपल्टै ठन्डा भइजाने, आज एउटा कुरा गरेका छ भोलि चाहिँ त्यसको उल्टो दिशातिर अघि बढ्ने, यस्ता कुरा धेरै छन्। उनी ठुलो स्वर निकालेर तर्साएर बढी आफ्नो काम गराउन सकिन्छ भन्ने बाटोमा लागेको देखिन्छ, व्यापारदेखि राजनीति सबै मुद्दाहरूमा। तर त्यसले पनि कम्तीमा के गर्ने भयो त भन्छ भने ट्रम्पको यो घोषणाले रुसीहरूलाई ससङ्केत त बनायो। अब भने रुसीहरूको पनि आफ्नो तयारी त हुन्छ।
र त्यस्ता सङ्केत रुसीहरूका पनि आए। ट्रम्पले परमाणु हतियारले ल्यास पनडुब्बी उपयुक्त स्थानमा स्थापित गर्ने मैले आदेश दिएँ, मैले यो कारणले दिएँ भने, जस्तो रुसका पूर्व राष्ट्रपति मेदवेदेव जो रुसी सुरक्षा परिषदका उपाध्यक्ष हुन्, उनका केही भनाइलाई लिएर मैले यो आदेश दिएँ, किन उनले खतरनाक कुरा बोले, के भन्न सकिन्छ र भन्ने तर्क गर्दै उनले दिए। अब उनले गरिसकेपछि रुसले तयारी गर्नु, रुसलाई पनि त पर्ने भयो, अमेरिकाको के भन्न सकिन्छ र? अस्ति थाहै नदिकन धोका दिएर इरानमाथि हमला गरेको छ, सबै देशमाथि बहाना बनाएर, नक्कली बहाना बनाएर यसले हमला गर्दै आछ, इराक, सिरिया, लिबिया जम्मै त्यही भइरहेछ भने अहिले जतै साकुल्यता देखाए पनि, जति चाप्लिसीका कुरा आए पनि रुसमाथि हमला गर्दैन भन्ने ग्यारेन्टी त छैन। त्यो त अमेरिकन चरित्र हो। त्यो रुस पनि सजग हुने भयो, उसका पनि केही लक्षण यो ट्रम्पको जस्तो त्यो उग्र बोली होइन, केही घटनाहरूबाट त्यो सङ्केत आएको छ, रुस एकदम ठुलो तयारीमा गइसक्यो। म यो दुईटा जो टक्राउ रुस र अमेरिका, अब यिनी दुईटा मिले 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 एक खालको त्यो बहस थियो यहाँ। जस्तो ट्रम्पले युरोपियन युनियन छोडिदिने भए, अब रुस बोक्ने भए, धेरै कोही अनुमान थियो। यसमा ठ्याक्कै उल्टो 180 डिग्रीको फन्को मारेर ट्रम्पले रुसको वरिपरि परमाणु पनडुब्बी तैनात गर्ने कुरा गरे, मैले आदेश दिएँ भने। यद्यपि राष्ट्रपति कार्यालय र त्यहाँको रक्षा मन्त्रालय, सेना, पेन्टागन बोलेको छैन, औपचारिक रूपमा बोलेका छैनन्। अब ट्रम्पले मैले आदेश दिएँ भनेपछि अब त्यो हो भन्ने मान्नुपर्छ, यिनले आदेश कार्यान्वयन गर्छन्। म यही घटनामा केन्द्रित छु र ट्रम्पले यो बोलिसकेपछि दुवै पक्षमा के तयारी भइरहेको छ र अब यो विश्वको भूराजनीति कतातिर जाला त, जस्तो एउटा मोड देखिन्थ्यो नि त, हामी त सामान्य केमा बहस तर्क गर्दै आएको हुन्छ भने ट्रम्पले युक्रेनबाट हात झिक्छन्, अब त्यसपछि किन भन्छ भने त्यो युक्रेनबाट हात झिक्ने, रुसलाई चाहिँ रिसाउने, पुटिनलाई रिसाउने, अनि त्यसपछि चीनलाई घेर्ने, चीनप्रति आक्रामक भयो भने त्यसपछि पुटिन चाहिँ आक्रामक हुन्न, किन हामी युक्रेनमा त्यति चाहिँ तपाईँको सहुलियत दिएका हुन्छौँ, बरु युक्रेनलाई सिधै दिने सबै खाए पनि। यो रणनीति थियो ट्रम्पको। त्यही रणनीति अनुसार उनले जेलेन्स्कीलाई गाली गरे, तैँले युद्ध सुरु गरिस्, बदमास त होस् भन्न भने। हुँदा हुँदा चाहिँ उनले केसम्म भने भन्छ भने मेरो कुरो मानेनौ भने पुतिनलाई चाहिँ हमला गर्नको निम्ति मैले प्रोत्साहन दिन्छु पनि भने उनले पोर होइन, राष्ट्रपति नहुँदै धेरै कुराहरू छन्। तर अहिले ठ्याक्कै उल्टो भयो। यो घटनाको पृष्ठभूमि के हो र ट्रम्पले यो बोलेपछि यो दुवै पक्षको तयारीको लक्षण कस्तो देखिन्छ र त्यसले कहाँ लग्ला त, यो विश्वको भूराजनीतिक तनाव छ त्यसलाई कहाँ लग्ला, म यिनी विषयमा आज केन्द्रित हुन खोजेको छु। पहिलो के भयो भन्छ भने 28 जुलाईका दिन ट्रम्पले रुसलाई अल्टिमेटम दिए, अबको 10 देखि 12 दिनभित्र रुसले युद्धविराम गरिसकेको हुनुपर्छ, नत्र म ठुलो कर लगाइदिन्छु भनेर यिनी बोले। अब त्यो पहिले चाहिँ 50 दिनको म्याद दिएका थिए, तर त्यो 50 दिनलाई धेरै नजिक तानेर यिनले 10 देखि 12 दिनभित्र पुटिनले युद्धविरामको घोषणा गर्नुपर्छ, होइन भने मैले रुसमाथि ठुलो मात्रामा कर लगाउँछु। उनले त्यही आरोपमा इन्डियालाई पनि भनेका छन्, रुससँग ग्यास किनिस् भने मैले थप दण्ड गर्छु, 25% कर बाहेक थप दण्ड गर्छु भनेका छन्। त रुसलाई पनि कर लगाउने घोषणा गरे। त्यसको प्रतिक्रिया अब रुसी सरकारले महत्त्व दिएन। उनको समाचार हेर्ने हो भने म पछि पनि अलिकति वाचन गरौँला। क्रेमलिनका प्रवक्ता, रुसी राष्ट्रपति कार्यालयका प्रवक्ता पेस्कोभले मात्रै के भने भन्छ भने हामीले ट्रम्पको अल्टिमेटमलाई नोटिसमा राखेका छौँ, यति छ, हामीले ध्यानमा राखेका छौँ। त्यो के ध्यानमा राखेका छन् त्यो चाहिँ केही चाहिँ प्रष्टीकरण छैन, अथवा त्यसलाई हल्का रूपमा लिएको हो कि अथवा साँच्चीकै यो गम्भीर धम्कीको रूपमा हामीले लिएका छौँ भने हो कि, त्यो प्रश्न केही पनि छैन। रुसले ट्रम्पको बोलीलाई नोटिस गरेको छ, यति छ। अब ट्रम्पले 10 देखि 12 दिनको अल्टिमेटम दिएपछि रुसका पूर्व राष्ट्रपति र अहिलेको सुरक्षा परिषदका उपाध्यक्ष मेदवेदेवले सामाजिक सञ्जालमा लेखे, टेलिग्राम, ट्विटरहरूमा लेखे। उनले के भने, रुस इजरायल वा इरान होइन, ट्रम्पलाई चेतावनी दिए। इजरायल, विशेष गरी इजरायल छ, इभन इरान भनेका छन्, इरान समेतको नाम लिने हो भने जसरी हमला गर्यो नि इरानमा, रुस त्यो होइन भनेपछि तेरो केही पनि औकात छैन भन्न खोज्या हो। तर यो बोलीको कुनै तुक पनि छैन, औकात पनि छैन भन्ने सन्देश उनले दिए। अनि उनले के भने भन्छ भने ट्विटरमा लेखे, ट्रम्पले अल्टिमेटम दिएर युद्धतिर कदम बढाइरहेका छन् र रुससँग अल्टिमेटमको खेल खेलिरहेका छन् भन्दै उनले एक दुई दिन लेखिरहे। भन्दै उनले एउटा कुरा के उठाइदिए भन्छ भने ट्रम्पलाई रुसी डेड ह्यान्ड प्रणालीबारे स्मरण गराए। रुससँग डेड ह्यान्ड प्रणाली छ, यो कुरा ट्रम्पले याद राखुन् भन्ने उनी प्याक्कै लेखिदिए। अब यही डेड ह्यान्ड भन्ने जो शब्द छ, यही शब्दले ट्रम्पलाई पनडुब्बीलाई रुसको नजिकमा तैनात गर्नुपर्ने ठाउँमा पुर्यायो। अब यो डेड ह्यान्ड भने के हो भन्छ भने म अलिकति यसबारे ठुलो जानकारी दिउँ। यो एउटा मिसाइल प्रणाली हो, त्यो पनि परमाणुले लेस। अब त्यो रुसले आधिकारिक रूपमा आफूसँग भएको घोषणा अहिलेसम्म गरेको छैन यो डेड ह्यान्ड प्रणाली, तर सबैको संसारभरि सबैको मान्यता छ रुससँग डेड ह्यान्ड मिसाइल प्रणाली छ। अब डेड ह्यान्ड भने के हो भन्छ भने एउटा मिसाइल प्रणालीको यस्तो पङ्क्ति छ रुससँग, सोभियत कालदेखिको हो, त्यो सोभियत कालमै बनाएको हो। त्यसलाई 24 घन्टा त्यो निगरानीमा राख्नुपर्छ, त्यसले थाहा पाउनुपर्छ हाम्रो कमान्ड चाहिँ नियमित रूपमा हामीलाई कमान्ड भइरहेछ भन्ने थाहा पाउनुपर्छ। तर युद्धको बेला मानौँ एउटा कल्पना थियो, त्यो कल्पनामा त्यो प्रणाली विकास गरिएको। अब त्यो डेड ह्यान्ड भन्ने त्यो मिसाइल प्रणालीले जस्तो त्यहाँ बटन हुन्छन् थिच्ने, अब याति त्याति त्यहाँ छोडिदिउँ, टेक्निकल पार्ट हो। अब त्यससँग नियमित सम्पर्कमा रहिराख्नु पर्यो, त्यति हो। तर यदि रुसको कमान्ड त्यो डेड ह्यान्ड प्रणालीको सम्पर्कमा आधा घन्टा आएन भने अथवा आधा घन्टासम्म त्यो कमान्डले आफूसँग सम्पर्क, कमान्ड आफू सम्पर्कमा रहेको नरहेको उसले थाहा पायो भने त्यो स्वचालित रूपमा चाहिँ चल्न सुरु गर्छ, आफै चल्छ। जस्तो रुसले त्यो के कल्पनामा बनाएको भन्छ भने मानव भोलि कुनै युद्ध भयो र रुसी नेतृत्व सबै सखाप भयो रे एकछिन मानौ, रुसको सैन्य नेतृत्व पनि रहेन, रुसको राजनीतिक नेतृत्व पनि रहेन, त्यो बेला दुश्मनलाई सखाप पार्नको निम्ति उसले डेड ह्यान्ड मिसाइल प्रणालीको विकास गर्यो, जो चाहिँ आधा घन्टासम्म त्यो कमान्डको सम्पर्कमा रहेन भने त्यो अटोमेटिक चाहिँ चल्न सुरु गर्छ। त्यो सबै मिसाइलमा चाहिँ परमाणु बम फिट गरिएको छ। मेदवेदेवले त्यो सम्झाए। अब रुससँग छ पक्कै छ र सम्झाए। रुसले आधिकारिक रूपमा त्यो छ नभने पनि त्यो नभएको भए त मेदवेदेव राष्ट्रपति भइसकेको मान्छेले डेड ह्यान्ड प्रणाली ट्रम्पलाई सम्झाउनु पर्ने कुरा त थिएन। उनले के भन्न खोज्यो भन्छ भने रुसमाथि हमला गरेर तैँले छुट्टी पाउनेवाला छैनस्, रुसको हामी नरहे पनि तँलाई माटोमा मिलाउने हामीसँग डेड ह्यान्ड प्रणाली छ, आफै चल्छ। रुसले कहाँ तैनात गरेको छ केही पनि थाहा छैन। सयौँ यस्ता मिसाइल छन् जसमा परमाणु बम फिट गरिएको छ र तिनी चाहिँ आधा घन्टा मान्छेको सम्पर्कमा रहेनन् भने अटोमेटिकली तिनी छुट्न सुरु गर्छन्। अहिले पनि जस्तो आधा घन्टा त्यसको सम्पर्कमा नरहने भने ती चाहिँ चल्न सुरु गर्छन्। तिनी सबैले परमाणु बम बोकेका छन्, त्यसलाई डेड ह्यान्ड प्रणाली भन्छ। मेदवेदेवले अब यही भनेपछि ट्रम्पको गयो सातो सातो गयो। अब त्यसपछि उनले के भने भन्छ भने ट्रम्पको भनाइ के छ भन्छ भने भाषाको ठुलो महत्त्व हुन्छ। अब मेदवेदेवले यहाँसम्म आएर बोले भनेपछि हो न हो कसरी विश्वास गर्ने त, रुसको त्यो तयारी पो छ कि? उनले त्यो प्रश्न गरे।
भाषा डरलाग्दो हुन्छ, यसलाई सामान्य रूपमा मैले लिँदैन। त्यो पनि परमाणु बमसँग जोडिएको मुद्दा, यसलाई सामान्य ढङ्गमा लिनै सकिन्न। अब पूर्व राष्ट्रपति जस्तो व्यक्ति बोल्या छ भने अब के हो के हो भन्ने स्थिति हुन्छ। त्यस कारणले मैले परमाणु पनडुब्बीहरूलाई एप्रोप्रिएट रिजन भनेको छ, उपयुक्त स्थानमा तैनात गर्ने आदेश दिएँ अमेरिकी नागरिकहरूको रक्षाको निम्ति। अमेरिकीहरूलाई त बचाउनु पर्यो युद्धबाट, त्यो विनाशबाट। उनले के भने भन्छ भने मेदवेदेवले आरटीको एउटा समाचार, मैले अलि समाचार भन्नु है, वासिङटन पोस्टको 1 अगस्तको समाचार, Trump in warning to Russia says nuclear submarines will be sent to appropriate region, उपयुक्त ठाउँमा भन्यो हैन, तैनात गर्ने भने। अनि आरटीको समाचार 1 अगस्तको, Trump prepared for nuclear war with Russia, रुससँग ट्रम्पले परमाणु युद्धको तयारी गरिरहेको आरोप लगाए रुसले। यो सरकारी मिडियामा छाप्यो, परमाणु युद्धको तयारी गरिरहेको भन्ने शीर्षकमा यो समाचार छाप्यो। त्यहाँ के भनिएको छ भन्छ भने ट्रम्पले मेदवेदेवको अनलाइन धम्कीपछि, अनलाइन धम्की भनेको चाहिँ त्यही डेड ह्यान्ड सिस्टमको कुरा गरेपछि, अनलाइन धम्कीपछि दुईवटा परमाणु पनडुब्बी तैनात गर्न बाध्य भएको बताएका छन् र परमाणु हतियारको बहसलाई हल्कामा नलिने जनाएका छन्। व्हाइट हाउसमा पत्रकार सम्मेलन गर्दै उनले भने हामीलाई यसो गर्नु नै थियो, यो पनि भनेका छन्। अब हामीलाई यसो गर्नु नै थियो, यो भाषाले के बुझाउँछ? तर रुससँग दीर्घकालीन मेलमिलाप कहिले पनि हुँदैन भन्ने कुरा अमेरिकन प्रष्ट छन्। बाहिरको नाटक हो, मैले भने नि युक्रेनको मुद्दामा जो ट्रम्पसँग नजिक भएको देखाए नि, त्यो चीन र रुसका बिचमा फाटो पार्ने उनको एउटा दाउ मात्रै, दाउपेच हो, त्यो कला हो एउटा। तर अहिलेको विश्वको भूराजनीतिक ध्रुवीकरणमा त्यो सम्भव थिएन, किन दुवै देश तिनकै षड्यन्त्रका विरुद्ध एक ठाउँमा आएका छन्। जस्तो चीनलाई रुसलाई छिन्नभिन्न पार्ने त्यही अमेरिकन योजनाका विरुद्ध एक ठाउँमा आएका छन्। अनि ट्रम्पले फगाएर पुटिन मान्ने र सी जिनपिङसँग दूरी बढाल्ने त्यस्तो मूर्ख त मान्छे हुँदैन, होइन? त्यही कारण। तर ट्रम्पले के बुझाएछन् भन्छ भने रुस र अमेरिका कहिल्यै मिल्न सक्दैनन् मनदेखि। त्यो भनाइ यिनको यो भाषाबाट बुझिन्छ। के भाषाबाट? उनले भने अन्ततोगत्वा हामीलाई यो गर्नु नै थियो, एक दिन यो स्थिति आउँछ भन्ने कुरामा उनी प्रष्ट रहेछन्। रुससँग हाम्रो मिल्दैन, एक दिन टक्राउ सुरु हुन्छ भन्ने कुरामा प्रष्ट रहेछन् भन्ने कुरो यो भाषाले देखाउँछ। अमेरिकीहरूको सुरक्षाको लागि मैले यसो गरेको हुँ, यो चाहिँ आरटीको समाचार। अब त्यसपछि अर्को आरटीको अर्को 1 अगस्तको समाचारमा सुनाउँछु यहाँहरूलाई। US senators propose 55 billion Ukraine aid bill. अब अमेरिकनले न्यु खोज्न थाले। जस्तो यो सबमेरिनको एउटा कुरा भयो, पनडुब्बी, परमाणु पनडुब्बी तैनात गरे भन्ने। अब उनी बढ्दै बढ्दै हिजो चाहिँ युक्रेनलाई सबै सहयोग बन्द गरेको कुरा गर्थे, युद्ध जेलेन्स्कीले सुरु गर्यो, गल्ती गर्यो भने यिनीहरूले। अनि पछि आएर के भने भन्छ भने जस्तो अलि पछि चाहिँ जस्तो पेट्रियोट मिसाइल हामी युरोपलाई बेच्छौँ, हामीलाई पैसा दिनुपर्छ, तिमीले युक्रेन पठाऊ, होइन, युक्रेन पठाउने पेट्रियोट दिन्छौँ तर युरोप मार्फत पठाऊ, अनि त्यो व्यापार पनि गर्ने र हतियार पनि युक्रेनलाई दिइहाल्ने, त्यहाँ पुगे। र अहिले के आयो भन्छ भने युक्रेनलाई 55 अरबको आर्थिक सहयोग दिने एउटा विधेयक सिनेटमा प्रस्तुत गरियो भन्ने समाचार। सिनेटमा पारित भएको छैन, त्यो दुईटै सदनमा जाला, सिनेटमा प्रस्तुत गरियो भनेपछि बिस्तारै बिस्तारै रुसलाई तर्साउन खोजिरहेछन् यिनीहरू। जस्तो पेट्रियोट दिने कुरादेखि लिएर सबमरीन के अरे पनडुब्बी तैनात गर्ने र यो बिल 55 अरब डलरको सहयोग दिने मस्यौदा एउटा सिनेटमा गयो भनेपछि रुसलाई यिनीहरूले तर्साउन सुरु गरेको देखिन्छ। यसको अर्थ के हो भन्छ भने कन्याएर, फकाएर, गुलियो चटाएर पुटिन चाहिँ झुक्किन्न, कमसेकम यो निष्कर्षमा उनीहरू पुगे। र त्यो निष्कर्षमा किन पनि पुग्नु पर्यो उनलाई भन्छ भने म एउटा समाचार यहाँलाई जानकारी गराइदिउँ। पुटिन र ट्रम्पको जो वार्ता भएको थियो यो जुलाई, मे जुन जुलाईको 3 मा जो वार्ता भएको थियो, त्यो वार्तामा पुटिनले ट्रम्पलाई प्रष्ट भनिदिएका थिए, जुन कुरा रसियन मिडियामा पनि आएको थियो। पुटिनले प्रष्ट के भनेको थियो भन्छ भने, हामी युद्ध नजितिकन हामी पछाडि हट्दैनौँ। माने जे कारणले हामीलाई युद्धमा जानुपर्ने बनाइएको छ तिनी कारणहरूको निदान नभइकन हामी युद्ध विराम वा कुनै सम्झौतामा हामी जाँदैनौँ, ट्रम्पलाई प्रष्ट रूपमा भनेका थिए। र त्यसपछि ट्रम्प बिच्किएका छन्, किन पुटिनलाई ब्ल्याकमेलिङ गर्न सकिन्न भन्ने उनले बुझे। अब त्यो बटम लाइन के हो? त्यो बटम लाइन के हो? त्यो युक्रेन मात्र छैन त्यहाँ। जस्तो त्यो युक्रेन द्वन्द्व त्यो बेला किन त्यो पश्चिमासँग सिधै रुसको युद्धै हुने भए पनि रुस तयार छ, बारम्बार भनिरहेछ, हामी सबै झेल्नको बेहोर्नको निम्ति हामीले हात हालेका छौँ। अब त्यो कारण पनि उनले प्रश्न बनाएका छन्। रुस त्यो बेलासम्म चाहिँ शान्ति वार्तामा सहमत हुने छैन जबसम्म नम्बर 1 सोभियत सङ्घको विघटनपछि जो नेटोको विस्तार नगर्ने काहीँ पनि जो सहमति भएको थियो त्यसको उल्लङ्घन भएको छ र त्यो सहमति गर्दा नेटो जहाँ थियो त्यही फर्कनुपर्छ। अहिले त रुसको वरिपरि सबै नेटो देश सदस्य बनाइसकेको छ, त्यो फर्कनुपर्छ। त्यो प्रश्न चाहिँ तपाईँको शर्त छ रुसीहरूको। र दोस्रो शर्त छ रुसले जति भूभाग, अब युद्ध हो, युद्धबाट लिएको भूभाग हो, जो भूभाग रुसले एकीकरण गर्यो त्यो रुसले फिर्ता गर्दैन, यसमा वार्ता हुँदैन। र तेस्रो, युक्रेनलाई नेटोको सदस्य बनाउन पाइँदैन, युक्रेनलाई न्युट्रल तटस्थ भूमि घोषणा गर्नुपर्छ। अब यो तिनवटा मागबाट रुस टसमस हुनेवाला छैन, यिनले बारम्बार प्रश्न पारेका छन् र ट्रम्पसँग पनि पुटिनले त्यही कुरा गरेको समाचार रुसमा आएको थियो। अब यति जवाब पाइसकेपछि ट्रम्प अब पुटिनसँग खेल्न सकिँदैन भन्न पुगे, त्यो निष्कर्षमा पुगे, पुटिनसँग खेल्न सकिँदैन। त्यसैले मलाई अहिले के लाग्छ भन्छ भने यो तर्साउने उनको कार्य त्यो दाउपेच हो, तर्साउने, अब अलिकति तर्साउने। अब यो तर्साउने, रुसलाई तर्साउने, जस्तो पुटिनसँगको वार्तापछि रुसलाई तर्साउने चाहिँ कोर्ससम्म जाँदा उनको अर्को नाटकीय चाहिँ परिवर्तन आयो उनको दृष्टिकोणमा। चीनसँग यिनी धेरै चाहिँ नजिक र उदार देखिएका छन् अहिले, जस्तो करको मामिलामा अरू होइन। अब जस्तो रुसप्रति आक्रामक हुन त फेरि चीनलाई न्युट्रल बनाउनु पर्यो, जस्तो हिजो रुसलाई न्युट्रल बनाउनु खोजे युक्रेनलाई गाली गरेर, अब त्यो भएन। त्यसपछि अब पुटिनप्रति आक्रामक बन्नको निम्ति अब चीनलाई न्युट्रल गराउनु पर्यो। अनि उनले जस्तो करकै मामिलामा जस्तो अरू देशहरूलाई 1 अगस्तबाट कर सुरु गरेको, इन्डियासहितको कर लगाइहाल्यो। अब कसैलाई 7 अगस्तको म्याद दिएका छन् फेरि थपेर। चीनसँग 12 अगस्त छ, यिनको वार्ता भइरहेछ। र यिनको दाउ ट्रम्पको के छ भन्छ भने जस्तो पिङ पोङ कुटनीति भन्छ नि 1972 को, जो हेनरी किसिन्जरहरूले अगाडि बढाए त्यो बेला निक्सन र हेनरी किसिन्जरहरूले, त्यस्तै गरी चीनलाई अलिकति माने रुसबाट अलिकति न्युट्रल राख्ने एउटा, अर्को चाहिँ व्यापार युद्धमा अलिकति हातमाथि पार्ने, किन अब जोड जुलुम गरेर त्यो सान घमण्ड देखाएर चीनले पनि त्यही गर्यो, जवाब दियो त्यो मर्का पर्यो अमेरिकालाई आर्थिक रूपमा। त्यस कारणले अलिकति फकाएर अलिकति आक्रमण कम गरेर कम आक्रामक भएर त्यो कर्म सहुलियत लिने भन्ने छ ट्रम्पको, सहुलियत लिने। जस्तो युरोपियन युनियनलाई त आत्मसमर्पण गराइदिए उनीहरूले, 15% चाहिँ एकोहोरो कर लाग्यो, अमेरिकी सामानभन्दा लाग्ने युरोपियन सामानमा 15% कर लाग्यो। अब त्यस्तै अलिकति केही सहुलियत चीनसँग लिन सकियो भने अमेरिकाको आर्थिक सङ्कटमा भर्थेक हुन्छ भन्नेमा गएका छन्। अब 12 अगस्तसम्म त्यो म्याद छ, अब त्यहाँ केही हात लागेन, उनको इच्छाअनुसारको कुनै सम्झौता भएन भने चीनका विरुद्धै नै आक्रामक बन्न सक्छन्। तर अहिले एकदम हुन्छ। यो पुटिनसँग यो दुई तीन पटक जो वार्ता गरे नि यिनले, त्यो वार्तापछि अहिले चाहिँ रुसप्रति आक्रामक र चीनप्रति बिल्कुलै मौन भएका छन्। माने ट्रम्पको एउटा बचकानापन मैले के देख्छु भन्छ भने त्यो बचकानापन एउटा बाल मनोविज्ञान पनि हो, त्यो चाहिँ तपाईँको एक खालको भूराजनीतिक जो ध्रुवीकरण छ अथवा यससँग जोडिएका जो मुद्दा छन् त्यसप्रति अज्ञानता पनि हो। उनी त्यति परिपक्व र गहिरो खालको राजनीतिक मान्छे पनि होइनन्। उनले प्रष्ट रूपमा आफूलाई बारम्बार व्यापारी भन्ने गर्छन्। म व्यापारी हुँ र मैले फाइदा र नोक्सानको हिसाबले मात्रै कुटनीति डिल गर्छु उनले भन्दै पनि आएका छन्। तर उनले यो यसले गर्दाखेरि उनलाई हल्को पनि बनाइरहेको छ। जस्तो मैले भने नि, पनडुब्बीको त्यत्रो आदेश पुरा गरे पनि रुसले बाहिरी देखिने हिसाबले कुनै रेस्पोन्स देखाएन। हामीले नोटिसमा लिएका छौँ भने हल्का रूपमा, त मलाई लाग्छ त्यो हल्का रूपमा उडाएको हो। मेदवेदेव भनेको पूर्व राष्ट्रपति, पूर्व होइन हटिसकेका र अहिलेको सुरक्षा परिषदका उपाध्यक्ष, मुख्य व्यक्ति पनि होइनन्। फेरि उनको बोली त्यो ठ्याक्कै सरकारी बोली पनि होइन, आधिकारिक। अनि उनी बोलेको कुरालाई लिएर यत्रो सेन्टिमेन्टल चाहिँ तर्क गरेर अनि पनडुब्बी चाहिँ स्थानान्तरण गर्ने आदेश दिए भने त त्यो बचकाना बनाउँथ्यो। तर रुसीहरूले गम्भीरता कसरी देखाए भने ट्रम्पको यत्रो घोषणा गर्दाखेरि पनि उनले हामीले नोटिसमा लिएका छौँ भन्ने टारे, प्रतिक्रिया दिएनन्, उनी हल्का भएनन्। तर आफ्नो चाहिँ गतिविधि त अगाडि त बढाछन् पक्कै पनि। अब त्योसँग सम्बन्धित केही समाचार सुन्नुहोस्। ट्रम्पले पनडुब्बीहरू स्थानान्तरण गर्ने मैले आदेश दिएँ भनेको लगत्तै भएका केही गतिविधिहरू लैजान्छु मैले। अब एउटा नम्बर एक आरटीको 1 अगस्तको समाचार। अब त्यो ट्रम्पलाई चेतावनी हो भन्छु मैले यो, तर अर्कै भाषामा दिएन। ट्रम्पको नाम पनि लिएनन्, अमेरिकालाई गाली पनि गरेनन्, जवाब दिए। जवाब के दिए? एउटा, Putin announce completion of first mass production Oreshnik. Oreshnik missile जो छ निकै चर्चित विश्वमा, हिजो मात्रै पनि अमेरिकाको एउटा सैन्य क्षेत्रको मान्छेले भनेका छन् ओरेश्निकको कुनै जवाब छैन, त्यसलाई रोक्न सकिने कुनै सिस्टम विश्वमा विकास भएको छैन। त्यो रुसीहरूले पहिले भनेका थिए र रुसीहरूको मान्य हो भने अरू केही वर्ष ओरेश्निकको जवाब आउने पनि छैन अथवा ओरेश्निकको चाहिँ प्रहारलाई रोक्ने कुनै सिस्टम अमेरिका, युरोप काहीँ पनि केही वर्षभित्र बन्नेवाला छैन। यो रुसीहरूले घोषणा गरेका छन् र यसको दिनिप्रोमा यिनले पहिलो परीक्षण गरेका थिए। परीक्षण प्रयोग हो त्यो। त्योभन्दा अगाडि ओरेश्निक प्रयोग भएको छैन, भर्खर बनाएको मिसाइल हो। र रुसीहरूको भनाइअनुसार यो परमाणु बम प्रहार नगरिकन परमाणु बम बराबरी नोक्सानी पुर्याउन सक्ने क्षमताको हतियार हो यो। एउटा परमाणु बमले जति नोक्सानी गर्छ नि वरिपरि, त्यही बराबरको नोक्सानी यसले पार्छ, तर यो परमाणु बम होइन अथवा यो विकिरण यसले फैलाउँदैन भनेपछि अब पारम्परिक हतियारभित्र पर्यो, क्षमता परमाणु बम बराबरकै पर्यो र यसलाई रोक्ने कुनै डिफेन्स सिस्टम छैन र अमेरिकनहरूले पनि त्यो स्वीकार गरेका छन्। यसको चाहिँ सबैको चुनौती, यसले दिने चुनौतीलाई चाहिँ रोक्न सकिने अवस्था छैन। अब पुटिनले के भने 1 अगस्तका दिन ट्रम्प बोले, 28 जुलाईका दिन रुसलाई अल्टिमेटम 10-12 दिनको दिए, अनि भोलिपल्ट चाहिँ तपाईँको त्यो पनडुब्बीको कुरा आयो। अनि पुटिनले यसको मास प्रोडक्सन पुरा भयो अथवा धारावाहिक उत्पादन ठुलो सङ्ख्यामा, मास प्रोडक्सन भनेको ठुलो सङ्ख्यामा उत्पादन, यो आदेश पुटिनले उही बेला दिएका थिए जब त्यो परीक्षणमा सफल भयो, अचुक रूपमा दिनपुरमा हमला गर्यो त्यो बेला। त्यसपछि त्यो सफल भएपछि त्यसलाई मास प्रोडक्सन गर्ने भनेर पुटिनले आदेश दिएका थिए। अब त्यो कति सङ्ख्यामा छ त्यो यकिन भनेका छैनन्, सयौँ हो वा हजारौँ हो के हो थाहा छैन, तर त्यो एक चरणको मास प्रोडक्सन उत्पादनको काम पुरा भयो र त्यो हतियार रुसी सेनामा सामेल गरियो। यो घोषणा 1 अगस्तमा आयो। रुसी सेनालाई जिम्मा लगाइयो भनेर त्यो अपरेसनमा गएको थिएन, माने औपचारिक रूपमा रुसी सेनामा सामेल भइसकेको थिएन, तर रुसी सेनामा सामेल गरिएको कुरा पुटिनले सार्वजनिक गरे। अब त्यही दिनको आरटीको अर्को समाचार, यो साङ्केतिक समाचार हुन्, यसका धेरै गहिरा अर्थ छन्। मैले भन्न खोजेको थियो ओरेश्निक पनि तैँले पनडुब्बी होइन, हामी पनि तयार छौँ, हामीले मास प्रोडक्सन सक्यौँ मात्रै होइन, अब सेनाको जिम्मा पनि दियौँ, अब उसलाई प्रयोग गर्ने गरी हामीले जिम्मा पनि दियौँ। युरोपमा त कसरी बच्चस् त भनी सङ्केत हो त्यो। र बेलारुसमा त्यो हतियार तैनात गर्ने लुकासेन्कोसँग वार्ता भइरहेछ पुटिनको। अब त्यहाँ रुसमा बेलारुसमा गयो भने त्यसले सिङ्गो युरोप सबै भ्याउँछ। युरोप जति छ युरोपको सम्पूर्ण एरिया त्यसले चाहिँ तपाईँको भ्याउँछ। युरोप कहीँ पनि सुरक्षित हुँदैन। युरोप सुरक्षित नभएपछि, हुन त यो मध्यम दूरीको हतियार हो, युरोप सुरक्षित नभएपछि युरोपमा रहेको अमेरिकन जति पनि अड्डाहरू छन् ती कुनै पनि सुरक्षित नरहने भए। यो चेतावनी हो। सेनालाई दियो, मास प्रोडक्सन पुरा भयो। अब दोस्रो समाचार 1 अगस्तको, त्यो पनि आरटीकै समाचार हो। Central American country recognise new Russian regions. मध्य अमेरिकी देश, यो निकारागुवाको कुरा गरिएको छ। निकारागुवाले यो अमेरिकाको भन्दा थोरै तल छ, मध्य अमेरिकन देश हो। यसले रुसले अधिग्रहण गरेका पूर्व युक्रेनी इलाकाहरूलाई घोषित रूपमा मान्यता दियो र रुसले आफूमा मिलाएका भूभागहरूलाई मान्यता दिने, घोषित रूपमा सरकारी तहबाट मान्यता दिने पहिलो देश बन्यो निकारागुवा। यद्यपि अघोषित त संसार सबैले दिइसकेको छ भने पनि भयो, किन भन्छ भने त्यो कहाँबाट जस्तो रुससँग जति देशले सहकार्य गर्छन्, आर्थिक सहकार्य, राजनीतिक सहकार्य, सुरक्षा सहकार्य जति गर्छन् नि त्यो सबै मान्यता दिएरै गर्ने कुराहरू हुन्। रुससँग विमति भएपछि मान्छे दूरीमा बस्छ, जस्तो पश्चिमी युरोप अमेरिका दूरीमा बस्छ। त्यो दूरी नबनाउनेहरू सबैले मानेका हुन्, घोषणा गर्न नसकेका हुन्, तर निकारागुवाले गर्यो। अब यो निकारागुवाको यो मुद्दालाई यो समर्थन अहिले 1 अगस्तका दिन आयो। निकारागुवाले यो पत्र पठायो, ओली के अरे चाहिँ डानियल ओर्टेगाले एउटा पत्र पठाए र त्यसलाई समर्थन गरेको चाहिँ तपाईँको एउटा चाहिँ उसमा चाहिँ भाषामा पुटिनलाई पत्र पठाए। अब यसको साङ्केतिक महत्त्व के हो भन्छ भने निकारागुवा र रुसका बिचमा एउटा सुरक्षा सम्झौता भएको छ। त्यो यद्यपि त्यो सामान्य छ, त्यसलाई जनरल भनिन्छ, रणनीतिक साझेदारी भनिएको छ। जस्तो आम सबै देशको हकमा यो शब्द प्रयोग गरिन्छ अहिले, स्ट्रेटेजिक पार्टनरसिप भन्छन्, रणनीतिक साझेदारी भनिन्छ। त्यस्तै साझेदारी निकारागुवासँग पनि रुसको जोडिएको छ। र संयोगवश अहिले के हो, निकारागुवाको जो ड्यानियल ओर्टेगा छन् राष्ट्रपति, उनी चाहिँ अमेरिकन साम्राज्यवाद विरुद्ध जो निकारागुवामा दशकौँसम्म अत्याचार गर्यो, हजारौँ लाखौँ मान्छे मार्यो, अमेरिकन सेनासँग लामो गुरिल्ला युद्ध लडेका व्यक्ति हुन्, कमान्डर हुन्, उनी राष्ट्रपति छन् अहिले निकारागुवामा र रुससँग सुरक्षा सम्झौता गरेको छ। अब यसको सुरक्षा सम्झौताको यसको मतलब के हो भन्छ भने जस्तो 1962मा मिसाइल सङ्कट भनिन्छ, क्युबा मिसाइल सङ्कट। त्यो बेला के भयो भन्छ भने क्युबा मिसाइल सङ्कट 62को हो, 2018 सालतिरको कुरो। अमेरिकाले सोभियत सङ्घलाई लक्षित गरेर टर्कीमा मिसाइल तैनात गर्यो। टर्कीमा, टर्की नेटोको सदस्य। त्यसको जवाफमा सोभियत सङ्घले क्युबामा मिसाइल तैनात गर्ने हिसाबले सबै हतियार अगाडि बढायो। बढाइसकेपछि अब चाहिँ त्यो ब्लक गर्न अमेरिका आयो बिचमा समुद्रमा, र अमेरिका र सोभियत सङ्घको हानाहानु स्थिति हुने त्यहीँ आयो। त्यसलाई क्युबा मिसाइल सङ्कट भनिन्छ। अलिकति केही हतियार त पुर्याइ पनि सकेको थियो अरे। अनि त्यसपछि वार्ता भयो, अब युद्ध त हुने नै भयो, रुसले त छोड्दैन, टर्कीमा हतियार राखिसकेपछि सोभियत सङ्घले त छोड्दैन। अनि अमेरिका झुक्यो र अमेरिकाले टर्कीबाट सबै हतियार तैनात गरेका सबै हतियार फिर्ता गर्ने सहमत भएपछि सोभियत सङ्घ फर्क्यो, क्युबाबाट फर्क्यो। त्यसलाई क्युबा मिसाइल सङ्कट भनिन्छ। र अहिले रुसले निकारागुवामा हतियार तैनात गर्ने एउटा सहमति गरिसकेका छ, सैद्धान्तिक बाटो खोल्या छ, सुरक्षा सम्झौता भएको छ। र मलाई के लाग्छ भन्छ भने अमेरिका जो अहिले जो यो पनडुब्बीको घटना आयो, यस्तै गतिविधि अमेरिकाले अरू पनि बढाउँदै गयो भने निकारागुवा, होन्डुरस, क्युबा जस्ता देशहरू जो अमेरिकाको सामुन्यमा छन्, यी सबै देशमाथि रुसी सेना, रुसी चाहिँ तपाईँको हतियार जान्छ भन्ने कुरामा शङ्का छैन। रुसी सेना पनि जान्छ, रुसी सेना पनि के अरे हतियार पनि जान्छ।
यो अमेरिकाको निम्ति योभन्दा ठुलो सङ्कट र चुनौती केही पनि हुँदैन, किन यो चुनौती अमेरिकाले बेहोरेको छैन अहिलेसम्म। आफ्नो आँगनका अगाडि दुश्मनको मिसाइल तैनात भएको दृश्य अमेरिकाले देख्नु परेको छैन। त्यो क्युबामा देख्दै थियो, त्यो चाहिँ आफू पछि हटेर भए पनि समाधान गर्यो। र अहिले त मलाई के लाग्छ भन्छ भने त्यो बेलाका सायद ख्रुश्चेभ थिए, त्यो बेलाका ख्रुश्चेभ होइनन् पुटिन, र ध्रुवीकरण त्यो बेलाको पनि होइन। सोभियत ब्लक र नेटो ब्लकको जो चाहिँ अन्तर्विरोध थियो, त्यो अन्तर्विरोध र अहिलेको विश्वको ध्रुवीकरण आकाश पाताल अन्तर छ। अहिलेको ध्रुवीकरण वार कि पारको ध्रुवीकरण हो, दुईटा युगको लडाइँ हो। यो कुनै देशले कुनै पक्षले आफूमाथि खतरा देखेर चालेको कदम मात्रै होइन यो। त्यसकारणले मैले बारम्बार भन्छु, यहाँ सम्झौता र सहमतिको गुन्जाइस छैन। जो गुन्जाइस क्युबा मिसाइल सङ्कटमा देखियो, अब त्यो गुन्जाइस यहाँ छैन। त्यसकारणले यो डेनियल ओर्टेगाको जो पत्र आयो, रुसी नयाँ भूभागलाई समर्थन गर्ने, यो एउटा अमेरिकालाई दिएको सङ्केत हो, किन खुलेर आयो निकारागुवा। र अब रुसले निकारागुवामा मिसाइलहरू तैनात गर्ने सम्भावना बढ्दै गएको मैले देख्छु, अमेरिका चाहिँ ठाउँमा आएन भने। र उनले पत्रमा के भनेका छन् त्यो समर्थन गर्दा, नवनाजीवादी, दुष्ट आधिपत्यवादी, फाँसीवादी, साम्राज्यवादीहरूका विरुद्ध रुसको जित हुने कुरामा आफूहरू विश्वस्त रहेको पनि उनले पत्रमा बताएका छन् जेनरल ओर्टेगाले। अब यो समाचार, अब यिनी समाचारले के भन्छ, त्यस्तै अर्को सिन्वाको एउटा म सुनाइदिन्छु, त्यसपछि सारमा जाउँला। Russian Belarusian presidents discuss deployment of Oreshnik missile system. ओरेश्निकलाई बेलारुसमा तैनात गर्ने बारे पुटिन र लुकासेन्कोको बिचमा छलफल सुरु भइसकेको छ। अब रुस यहाँसम्म पुग्यो। यो पनडुब्बीको घटनापछिका कुराहरू नि, यी सबै घटनाहरू। अब यो भूराजनीतिक जो ध्रुवीकरण छ नि, यो यस्तो पर्खाल हो नि, विभाजनको यस्तो प्रकार हो जसलाई तोड्न, भेदन गर्न सम्भव छैन। जस्तो विभाजन जे चिजले गरिरहेछ नि, त्यसलाई भेदन गरेर त्यसलाई ढाल्ने, त्यो मेटाउने सम्भावना मैले विश्वको भूराजनीतिमा देख्दिनँ। अब जसले पश्चिमाबाट शिक्षा लिएको छ, धेरै ठुलो शिक्षा लिएको छ चीनले, चीनलाई मय खाँदै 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 सोभियत सङ्घ विरुद्ध, त्यो बेला चीन र सोभियत सङ्घका बिचमा ठुलो वैचारिक मतभेद थियो। चीनले संशोधनवादी भनेको थियो सोभियत सङ्घलाई। ख्रुश्चेभ सत्तामा आएपछि उतातिर माओले नेतृत्व गर्थे, झनै झनै दुश्मनीपूर्ण सम्बन्ध भयो। उनको बिचमा सानो एउटा सीमा युद्ध पनि भयो रुस र चीनका बिचमा त्यो बेला। अनि भियतनाम युद्ध पनि भयो, भियतनाम र चीनका युद्ध पनि भयो। भियतनामलाई रुसले सोभियत सङ्घले प्रयोग गर्यो, कम्बोडिया चीनका पक्षमा थियो। यस्ता धेरै घटनाहरू पहिले भएको थिए। त्यसैलाई फाइदा उठाएर हेनरी किसिन्जर र निक्सनहरूले पिङपोङ कुटनीतिको नामबाट चीनसँग एउटा सम्बन्ध बनाए, सोभियत सङ्घलाई अलग्याए। अलग्याएर उनी सोभियत विघटन गर्ने खेलमा गए। अब उसका आन्तरिक समस्या पनि थिए। अब सारा पैसा हतियार उत्पादनमा लगानी गर्ने गरिरहेको थियो सोभियत सङ्घले। अर्थतन्त्र कमजोर हुँदै गयो हतियारमा लगानी भएपछि। अब त्यसपछि पश्चिमी प्रभाव पनि पर्यो। अनि संशोधनवादीहरू ख्रुश्चेभको पालादेखि पश्चिमपट्टि धेरै लिबरलहरू मान्छेहरू सत्तामा आए। गोर्बाचेभको पालामा आउँदाखेरि सिद्धियो। उनले पेरेस्ट्रोइका र ग्लासनोस भनेर खुलापन र चाहिँ एउटा उदार अर्थ प्रणालीको नाममा दुईटा नारा ल्याए। त्यो नाराले सोभियत सङ्घ चाहिँ कोल्याप्स गरिदियो। अब त्यसपछि बोरिसिन जस्तो बौला टट्टु, अमेरिकन टट्टु आयो, सोभियत के अरे रुस छिन्न भिन्न भयो हैन, सारा चिज यी सबैबाट यस्तो बेला बोरिस एल्सिनको पालामा आएर त्यस बेलाका समाचार केही मान्छेका भनाइ तिनी कथा हुन्, धेरै सत्य पनि होलान्। एक टुक्रा पाउरोटीको निम्ति 10,000 रुबल तिर्नुपर्ने दिन पनि आयो रुसमा सोभियत सङ्घको भेट्नपछि। 91-92 को बिचमा एक टुक्रा पाउरोटीको निम्ति 10,000 रुबल तिर्नुपर्ने दिनहरू आए। यो सबै आँखाले हेरिरहेका थिए पुटिनले, तर आफ्नो ताकत केही पनि थिएन। उनी सत्तामा पनि थिएन, एउटा जासुस थिए, सत्तामा पनि थिएनन्। हेरे त त्यसबाट गहिरो शिक्षा लिएका थिए। कसरी पश्चिमाहरूले गोर्बाचेभलाई प्रयोग गर्यो, सोभियत सङ्घ विघटन गर्यो र बोरिस एल्सिनलाई प्रयोग गरेर कसरी चाहिँ रुसलाई जर्जर बनायो। अनि त्यसपछि उनले चेचेन युद्ध हेरे, जर्जिया युद्ध हेरे, त्यस बेला त उनी 2000मा सत्तामा आइसकेका थिए। यो सबैबाट अनुभव सिकेको छ रुसले र चीनले पनि। जो दुईटा अहिले ठ्याप्पै यसरी किन मिले, एउटा त त्यो विचारको पर्खाल पनि ढल्यो, जस्तो माओको मृत्युपछि तेङ स्याओपिङको प्रभाव आयो चीनमा र त्यो चीनले उत्पादनलाई अथवा अर्थतन्त्र मजबुत बनाउने प्रश्नलाई केन्द्रबिन्दुमा राख्यो, जो वर्ग सङ्घर्षको मुद्दालाई चाहिँ हटाइदियो। यसले सङ्घर्ष मात्रै गरायो, विभाजन मात्रै ल्यायो, देश अगाडि बढेन, बढ्दैन यसरी भने उनले उत्पादनलाई केन्द्रित गरे र चीनलाई सम्पन्न बनाउने दिशातिर गए। उनको रणनीति पनि बदलियो, त्यसले पनि रुससँगको अन्तर्विरोधलाई कम गर्दै गयो। त्यसमा पनि चीन कहाँ शिकार भयो भन्छ भने सोभियत सङ्घका विरुद्ध मुहाई खाने अनि तर भित्रभित्र चीनलाई पनि सिद्ध्याइदिने। उनले तेनमेन स्क्वायरको घटना घटाए 89मा, 89मा। सोभियत सङ्घको विघटन 89मै बर्लिनको पर्खाल ढल्यो, 89मै तेनमेन स्क्वायर घटाए। एउटा आधुनिक पश्चिमाहरूको संस्कृतिको प्रभाव परेका केही युवाहरू विद्यार्थीहरूलाई प्रयोग गरेर उनले तेनमेन स्क्वायरमा ठुलो प्रदर्शन र त्यहीँबाट सत्ता कब्जा गराउने खेल खेले, तर सफल भएनन्। चीन त्यहाँबाट नराम्रोसँग झस्क्यो, नराम्रोसँग झस्क्यो अमेरिकाबाट। अब त्यसपछि रुसको मैले भने पुटिनले सब हेरिरहेको थिए। अनि यिनी सबै घटनाबाट शिक्षा लिएर उनीहरू एससिओ ब्रिक्सको गठनमा पुगे। त यो सबै देखाएका छन्। अमेरिकालाई मै खाए पनि, उसका गालै चाटे पनि उसले डसेर मार्दैन, छोड्दैन। त्यो हो अमेरिका। त्यस कारणले रुस बिल्कुल डगमगाउनेवाला छैन। उनले प्रष्ट भनेका छन् बारम्बार, बिल्कुल डगमगाउनेवाला छैन। उनले भनेका छन्, पुटिनले नै भनेका छन्, रुस पछाडि हट्ने भनेको रुसको अन्त्य हो, अरू केही पनि होइन। हामी यसमा प्रष्ट छौँ। रुसको अन्त्यको कामना गर्ने हो भने रुस पछि हट्नुपर्छ, यिनीसँग गलत सम्झौतामा लेनदेनमा जानुपर्छ। होइन भने हामीले जे कुरा राखेका छौँ त्यसमा पूर्ण सफलता वा विजय प्राप्त नहुँदासम्म रुस युद्धमा अडिग छ, चाहे अमेरिका होस् चाहे युरोप आओस्। अब यो लडाइँ भएको हुनाले मलाई ट्रम्प पनि सक्ने भए अब जानै पर्छ। रुस प्रष्ट छ, चीन प्रष्ट छ, मैले भनिहालेँ। युद्धको निम्ति इच्छा शक्ति छ, अगाडि बढ्नै पर्छ, छैन मुन्टो लुकाएर आत्मसमर्पण गर्नै पर्छ, कुनै बहाना बनाएर। जस्तो उनले तिनी बाटो पनि राखेका छन्। अब रुससँग भिडन्त होला भनेर उनले के राखेका छन् भन्छ भने, जस्तो अस्ति भर्खरै पनि आयो, नेटोको युरोपबाट नेटोको जो सेनामा अमेरिकन सेना छ त्यसलाई 30% घटाउने उनले घोषणा गरिसकेका छन्। र एउटा अर्को बहस, निर्णय त होइन, हुनसक्छ रुससँग राम्रो सम्बन्ध हुने भएछ भने युरोपमा तैनात सबै अमेरिकन सेनाहरू फिर्ता लिइदिने सम्म उनीहरू पुगेका छन्, होइन त। अब त्यस्तै गरे, युरोपलाई पुरै छोडिदिए, त्यो त गुलामहरूको झुन्ड हो, त्यो अब दासहरूको झुन्ड हो अमेरिकाको। अब त्यसलाई पुरै अलपत्र छोडिदिए भने रुससँग सम्बन्ध अलिकति सामान्यकरण हुन सक्छ, तर विश्वास र मित्रता हुन सक्दैन। किन ट्रम्पको पालामा सम्बन्ध सामान्यकरण होला, तर ट्रम्प नै अमेरिका त होइनन्। यो त ट्रम्पसँगको कुरा त 4 वर्षको कुरा हो, अनि सबै लत्तो छोडिदिएपछि 4 वर्षपछि के त? अनि उही समस्या फेरि रुस जहाँ शिकार भएर बसेको थियो फेरि त्यहीँ जाने, रुसले छोड्दैन। त्यस कारणले ट्रम्पले के गर्छन् अब भन्न चाहिँ सकिँदैन, उनको घुर्की पनि हुनसक्छ यो, होइन? त्यो तर्साएर भइहाल्छ कि भन्ने छ उनको दिमागमा, त्यसले धेरै घर गरेको देखिन्छ। अब तर त्यसले हुने छैन। तर यो घटना यहाँसम्म आइसकेपछि रुसलाई पनि एउटा तयारीमा अगाडि धकेल्यो र रुस तयारीमा गएपछि अब चीन, इरान, उत्तर कोरिया, अब यो सेरोफेरो सबै यो तयारीमा जान्छ। अब त्यो बुझ्न कठिनाइ केही पनि भएन। र एक खाले दुनियाँ अब बिस्तारै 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 एउटा भयानक युद्धको दिशातिर परिस्थिति त्यतातिर डोर्याइरहेछ। कसैको अनिच्छा भए पनि, सर्वनाशको डरले त्यो इच्छा नभए पनि परिस्थितिले बाध्यतापूर्वक धकेली नै रहेको छ। ट्रम्पको यो कदम त्यसैको नमुना हो। मलाई विश्वास छ, मेरो आफ्नो विश्वास हो, रुस र अमेरिकाका बिचमा दूरी बढ्छ। यो नाटकीय जो चाहिँ एउटा दृश्य देखाउँथे नि यिनीहरूले, यो नाटकीय दृश्य हो, यो दाउपेच हो, एउटा मञ्चन हो, एउटा कला हो, अभिनय हो यो।
तर वास्तविकता त्यो छैन। भूराजनीतिक द्वन्द्व त्यो होइन, मुद्दाहरू अर्कै छन्, लडाइँ अर्कै छ, ध्रुवीकरण अर्कै छ। त्यसले रुस र अमेरिकालाई नजिक आउन कहिले पनि दिँदैन। मैले सुरुमै भने एउटाले ग्रेटर रसियाको कुरा गर्छ, अर्काले अमेरिका फर्स्टको कुरा गरिरहेछ, अनि यो दुईटा शक्ति कसरी मिल्छ? ग्रेटर रसिया भएको अमेरिकाले सुन्नै चाहन्न, किन ग्रेटर रसिया भयो भने त तपाईँको त्यो सधैँको उसको निम्ति चुनौती भयो, त्यो फर्स्ट कहिल्यै बन्दैन। रुसले आफू तल परेर अमेरिका फर्स्ट भएको स्वीकार गर्ने प्रश्नै भएन, न रुसले न चिनले कसरी पनि गर्दैन। अनि मिल्छ कहाँ त? स्थायी शान्ति कहाँ? असम्भव छ। त्यसकारणले मैले भन्छु नि, कुनै पनि चिजको विश्लेषण गर्दा, संश्लेषण निकाल्दा, हेर्दा त्यो बाहिर देखिने रूपलाई होइन आधार मान्ने। होला रूपले पनि केही सङ्केत त दिन्छ, ज्ञान त दिन्छ, तर भित्र त्यो चालक तत्त्व भन्छ नि, सम्बन्धको चालक तत्त्व, दुई वा धेरै पक्षहरूका बिचको जो सम्बन्ध हुन्छ त्यसलाई सञ्चालन गर्ने जो फ्याक्टर हुन्छ त्यो नै महत्त्वपूर्ण हुन्छ। केले सञ्चालन गरिरहेछ? जसो रुस र अमेरिकालाई ह्यान्डल गर्ने, दुई देशको सम्बन्धलाई ह्यान्डल गर्ने फ्याक्टर के हुन्? मैले भने नि, अमेरिकाको चाहिँ फ्याक्टर भनेको अमेरिका फर्स्ट हुने, रुसको फ्याक्टर भनेको ग्रेटर रसिया अथवा चाहिँ तपाईँको स्लाभिक मूल्य मान्यता अनुसारको रसिया, अमेरिकनको होला चाहिँ तपाईँको प्रोटेस्टेन्ट मूल्य मान्यता अनुसारको अमेरिका, एङ्ग्लो सेक्सनको मान्यतामा आधारित अमेरिका फर्स्ट कहाँनिर मिल्छ? केही पनि मिल्दैन। त्यस कारणले यो द्वन्द्वतिरै जान्छ, तनावतिरै जान्छ, तर त्यो कस्तो रूपमा जान्छ अहिले त्यो कल्पनाको विषय हुन्छ। र अमेरिका पछि हट्नुको विकल्प छैन मैले देखेको, किन ऊ ह्रासोन्मुख शक्ति हो, पतनशील शक्ति हो र यो झन्डै एक दशकका घटनाहरूले देखाइरहेका छन्। अमेरिकाले काहीँ पनि जितेको छैन र यो 10 वर्षमा उसले नराम्रो मार खाएको छ इरानसँग। त्यसरी युद्धविराम आफै गरेर चाहिँ भाग्नु परेको अवस्था छ। अफगानिस्तानबाट भाग्यो, अब रुससँग जोडी खोजेर यो कसरी पार लाग्छ यो त मलाई थाहा छैन, यो म कल्पना गर्न सक्दिनँ अहिले। तर अमेरिका अझ बढी आक्रोशित, बढी एग्रेसिभ भएर चाहिँ आक्रामक भएर आउँछ, किन त्यो मरणशील अस्तित्वलाई टेकाउनु त पर्यो, बचाउनु त पर्यो। अब कसै गरी कोसिस चाहिँ एकचोटि अमेरिकाले गर्छ र यसले विश्वको भूराजनीतिलाई अझ विस्फोटक, किन यसको असर त चारैतिर पर्छ अब, त्यस कारणले यसलाई विस्फोटक बनाउन यसले ठुलो भूमिका खेल्छ भन्ने चाहिँ मलाई लाग्छ।